नमस्कार, मेरो नाम पदमराम सार्की, दोगडे केदार, वार्ड नम्बर 1 रिम, दलित टोलमा बस्ने। म एकदम पिछडिएको, उत्पीडित गरेर एउटा गरिब मान्छे भएको कारणबाट त्यही भएर पनि म एउटा सानो आफ्नो जीविकोपार्जनको निमित्त हाम्रै दलित टोलमा रहेको श्री दोगडा भूमिराज प्रावि रिम 1 चम्लेक बयतडीमा 2064 साल 1 महिना 21 गतेको बिएसओको निर्णयअनुसार आएको सुविधा यस विद्यालयमा बाँडेर खाने भन्ने निर्णयअनुसार राखेपछि केही फरक विचार र केही मान्छेहरूले मलाई मेरो गरिबताको कारणबाट हटाउने प्रयास गरे पनि पुनः 2066 साल 5 महिना 21बाट फेरि म हालसम्म त्यस विद्यालयमा काम गर्दै आएको र विभिन्न पटक पटकमा जिल्ला शिक्षा कार्यालयमा गएपछि त्यहाँ निजी स्रोतले को बाट राख्ने हो, विद्यालय व्यवस्थापन समितिले नै गर्नुपर्ने हो भनेर फर्काउने गरेका थिए। त्यसपछि पनि पुनः पटक पटक निवेदन दिँदै जाँदा पनि दर्ता पनि छन्, केही सुनवाई भएको छैन। त्यसपछि पनि कुनै समाजसेवी मान्छेहरूबाट नै हो अथवा जेसुकै भए पनि अख्तियारमा पनि पुगेको छ, त्यहाँबाट पनि कुनै भएको छैन। अहिलेसम्म म त्यस्तै पीडित छु। मेरो बालबच्चा र आफ्नो परिवारको निमित्त घाँस बाँसो कपास र आफ्नो रोजगारी सूचना र यी हक अधिकारको निमित्त मात्रै त्यस विद्यालयमा गएर मैले पनि आफ्नो काम गरेको अवस्था हो र मैले कुनै त्यस्तो अपराध गरेको छैन। अहिलेसम्म न्याय पनि पाएको छैन र कृपया न्याय पाउनुको निमित्त म हरेक सङ्घ संस्था देश विदेश जहाँसुकै जोसुकै पनि आम नागरिकहरूसँग विनम्र अनुरोधको साथ मेरो पीडा र वेदनाहरू पोख्दैछु। यसको लागि जो कसैले सहयोग गर्दा म क्षमा याचना छु भन्ने पुनः प्रार्थना साथ। अहिलेसम्म मलाई 66 सालबाट चाहिँ निरन्तर हाजिरी छ। 2064 साल 1 महिना 21 गतेको निर्णयमा चाहिँ मैले 1-1.5 महिना गएको, त्यति बेला हाजिर थिएन। त्यो हाजिर पनि मिलाउँदा चाहिँ मिलाएर दिनुहोस् भन्दा पनि मिलाएको छैन। त्यो निर्णय नभएको हुँदा मलाई अनेक बहानाबाट त्यहाँ नदिएको अवस्था छ। सुरुमा त 2064 साल 1 महिना 31 गतेको दिनमा दलितको मान्छे यसलाई चाहिँ सबभन्दा अगाडि अग्राह्यता दिने, यो मान्छे दलित हो, पिछडित हो, ल यसले आएको सुविधा चाहिँ बाँडेर खाने भन्ने हिसाबमा विद्यालय व्यवस्थापन समिति र आम नागरिक समाजले राख्न खोजेको। जिल्ला शिक्षा कार्यालय निवेदन दिए, ती निवेदनहरू साथ यस विद्यालयमा के के भएको आरपीबाट पनि बुझ्छु भने अनि आरपी सरले पनि रिपोर्टहरू के पुर्याए खै मलाई थाहा भएन। त्यसपछि पनि जिल्ला शिक्षा कार्यालयमा निवेदन दिए, हालसम्म के भएको छैन। त्यसमा चाहिँ म स्वयं गएन, कुनै अर्को व्यक्तिले जसले गरेको रहेछ त्यो पनि मलाई खासै थाहा भएन। श्री दोगडा भीमराज प्रावि रिम 1 चम्लेक दोगडा केदारको मा चाहिँ काम गर्ने पदमराम सार्कीलाई पनि हालसम्म श्रम शोषण गरेको रहेछ। त्यो कस्तो हो र के हो भन्ने कुराहरू बुझ्नुको निमित्त दोगडा केदार पालिकाबाट आएका थिए। उनीहरूलाई चाहिँ मैले 2064 साल 1 महिना 21 गतेको निर्णयअनुसार नै चाहिँ आएको सुविधा बाँडेर खाने भन्ने हिसाबमा चाहिँ मैले काम गरेको। मलाई हटाउने काम त्यस बिचमा गरे पनि मैले चाहिँ विद्यालय व्यवस्थापन समिति अध्यक्षलाई लिखित निवेदन र राष्ट्रिय दलित आयोगको जातीयता प्रमाणपत्र पाउन चाहिँ म काठमाडौँ गएको थिएँ भन्ने कुराहरूको त्यो परिपत्र दिएर गएको हो। अन्यथामा छोडेर गएको पनि होइन। पछि आएर धेरै पछि मलाई त्यस्तै राखियो र अहिलेसम्म चाहिँ म काम गर्दैछु। 2069 साल 7 महिना 22 गते 6 महिना 22 गतेको दिनमा मैले प्राप्त केही दिएको छैन, मैले बुझेकै छैन, एउटा पनि भरपाई छैन, केही छैन। मसित सबैले एउटैचोटि गर्छन्, सँगै गरेको एउटै रजिस्टर हो भनेको छैन। आजभोलि बरु त्यस्तो दबाब थियो, तर आजभोलि त्यस्तो गरेको त छैन। अदालत जान पनि मसित प्रमाण छैन, अब प्रमाण भए त त्यहाँबाट पनि हुन्थ्यो, प्रमाण पनि छैन अनि आफ्नो आर्थिक पनि छैन। घाँस बाँसो कपास आफ्नो व्यक्तिगत परिवार पाल्नै गाह्रो छ भनेपछि त्यसपछि अब यो पदमा टिकिरहनुको कारण आज होला भोलि होला, सेवा गरेपछि मेवा मिल्छ, के न के गर्ला यो समाजले पनि हेर्ला र यहाँको रोजगारीको हक सूचनाको हक सबैले पनि मलाई के न्याय देलान्, म पनि आफ्नो घाँस बाँसो कपासको निमित्त परिपूर्ति होला भन्ने हिसाबले, अन्यथा के हुन्छ। मेरो परिवारमा आमा बुवा भाइ बहिनी र आफ्नो परिवार सबै हुनुहुन्छ, छोराछोरी पनि छ, दुईवटा छोरा एउटा छोरी। जग्गा जमिन के पनि छैन। अन्य ठाउँमा हाम्रो यो हलिया मुक्ति हरेक क्षेत्र पनि भयो, यहाँ के पनि छैन, न त पुनर्निर्माण छ, न के छ, न के छ, यहाँ के पनि छैन।
हमला रिम गाविसमा हामीलाई केही मिलेन।
मलाई न्याय मिलोस् र मेरो चाहिँ परिश्रमको फल पनि मिलोस् र मलाई चाहिँ घाँस बाँसो कपास हुन्थ्यो रोजगारी मिलोस् भन्ने छ धारणा मेरो। म गर्न चाहन्छु, केही पनि आफ्नो गरेर खाने सोच छ।
साँच्चीकै रूपमा यदि म नेपाली नागरिक हुँ भने मलाई पनि घाँस बाँस र कपासको आवश्यकता चाहिन्छ। म पनि सजीव प्राणी हो, त्यसकारण मेरो बालबच्चालाई घाँस बाँसको पूर्ति होस् र म पनि चाहिँ एउटा सामान्य नागरिक होस् र एउटा घाँस बाँसको पूर्ति होस्, एउटा सामान्य रोजगारी मिलोस्, रोजगारी गर्न चाहन्छु। त्यो हो, रोजगारी मिलोस् र न्याय मिलोस्। अब केही मिलेन भनेपछि त्यही त मिल्नको निमित्त मात्र यी कुराहरू म मिडिया मार्फत पनि जानकारी गराउन मिल्नु पर्यो। मलाई चाहियो, म पनि घाँस बाँस नै चाहियो, मलाई पनि मैले रोजगारी पाउने हो पर्यो भन्ने किसिमले म भनिरहेको छु। अब पाइनँ भने त मेरो के गर्ने अब?